पुलबजार कोभिड-19 हेल्प डेस्क कमिटीका सभापति है। र विशेष आज अचानक हामीले यहाँ मिडियामा यो एउटा वार्ता किन दिनु पर्यो भन्दाखेरि अहिले जुन यो महामारीको बेलामा एउटा अफवाह फैलिरहेछ कि पुलबजारमा कोभिड-19 केस छ अरे भनेर हैन। र विशेष हामी कोभिड-19 कमिटी हेल्प डेस्क कमिटी सम्पूर्ण यस भेगका जनमानसलाई यही हामी तपाईहरुलाई रिक्वेस्ट गर्दछौँ कि तपाईहरु कृपया अफवाहमा नलागिदिनुहोस् है। अहिलेको यस्तो महामारीको स्थितिमा है, सिचुएसनमा अब यो कुराले है अझै धेरै नै अब अझै क्षति पुर्याएर जान्छ र मान्छेहरूमा अब एउटा भयको एउटा उनीहरूले भय महसुस गर्छ है। र विशेष मलाई सायद अब कमिटीको एउटा सभापति भएको नाताले होला पुरा फोनहरू आयो हैन, पुलबजारमा यस्तो भयो अरे त्यस्तो भयो अरे भन्छ हैन। र अब विशेष म तपाईहरुलाई यो च्यानल मार्फत के जनाउन चाहन्छु भने हाम्रो थाना बृहत क्षेत्र फल भएको थाना हो पुलबजार थाना, विशेष पुलबजार नाम अगाडि आउँछ। र अर्को कुरा जुन ब्लक अफिस दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालय जसको क्षेत्रफल यति बिघ्न ठुलो छ, जो चाहिँ तपाईको सिरीखोला दवाईपानीदेखि लिएर यो सिङ्ला, बदमताम, अन्त ऋषिहाट, दार्जिलिङ 1, दार्जिलिङ 2 यति बिघ्न ठुलो 23वटा ग्राम पञ्चायत भएको ब्लक हुनाले है अब सायद अब कुन ठाउँमा अब त्यस्तो केसहरू हुन्छ होला, तर हाम्रो त्यो ब्लकमा पनि अब दार्जिलिङ पुलबजार नाम जोडिएकोले विशेष पुलबजारलाई नै अब सुन्नमा देख्नमा अगाडि आएको जस्तो लाग्छ र मान्छेहरू अब भ्रमित हुन्छ होला है। र विशेष गरी पुलबजार थाना भन्छ, पुलबजार थानाको क्षेत्रफलभित्र कहाँ चाहिँ अब त्यस्तो केसहरू हुन्छ, विशेष पुलबजार नाम जोडिएकोले पुलबजार नै विशेष अब है अब अङ्कित गर्छ है। र म चाहिँ अब सम्पूर्ण अब यस च्यानल हेरेर बस्नुभएको सम्पूर्ण जनमानसलाई यही प्रार्थना रिक्वेस्ट गर्छु है कि तपाईँहरू अफवाहमा नलागिदिनुहोस्। हेर्नुहोस् तपाईँहरूको त्यो विशेष अहिले हाम्रोमा बाहिरबाट आउने अब क्वारेन्टाइनमा बसिरहेको छ, होम क्वारेन्टाइनमा है, र घरि त्यो अरे घरि त्यो अरे भन्नुमा आउँछ है, हामीलाई अब सोध्छ होइन। र अब यस्तो कुरा अब हामीले मात्रै हामीमा मात्रै सीमित भए त अब हामी त्यो कुरालाई हामी अब बताइदिइहाल्थ्यौँ। हामी विशेष तपाईँहरूको जस्तो त्यस्तो फोनहरू आउँछ हामीले अगुवाई अब विशेष अब स्वास्थ्य विभागमा फोन गरेर बा त भित्री तौरमा कसै त्यस्तो छ केसहरू भनेर हामीले अब यो विषय लिएर उयो पनि गऱ्यौँ होइन, अब सोधखोज गऱ्यौँ है। अन्त समाजको अब उयोहरूलाई जो जो समाज कुन कुन समाजमा त्यो अब विशेष क्वारेन्टाइन बस्ने मान्छेहरू छ त्यो समाजको उयोहरूसँग अब सरसल्लाह बस्यौँ, गयौँ, सोधखोज गऱ्यौँ, हेल्थकोलाई अब सोध्यौँ होइन। उनीहरूसँग गएर पनि अब त्यो घरहरूमा गएर हामीले सोधखोज गर्दा त्यस्तो केही केसहरू छैन र अहिलेसम्म हाम्रो पुलबजार एकदमै सुरक्षित छ र यही कुरा हजुरहरूलाई हामी जनाउन चाहन्छौँ र तपाईँहरू कृपया अफवाहमा नलागिदिनुहोस्। र विशेष तपाईँहरूलाई अर्को जानकारी पनि गराउन चाहन्छु कि जुन एक हप्ताको यो लकडाउन जिटिएद्वारा आदेश जारी गरेको छ र त्यसलाई मध्यनजर राख्दै हामीले यस पालिको यो शुक्रबारे हाटलाई पनि स्थगित गरेको छौँ भनेर हजुरहरू सबैलाई हामी जानकारी गराउँदछौँ।